शुभकामना। अब एकदमै प्रशंसा गरेर नसकिने मान्छे हुनुहुन्छ सर होइन। अब मैले बुझेको अब जे जति पनि आइरहेको छ यो साथीहरूलाई पनि एकदम मनमा लागिरहेको होला कि के बोल्ने के बोल्ने अब होइन, जति कुरा गरे पनि जति प्रशंसा गरे पनि कम हुन्छ होइन। एकदमै बहुआयामिक व्यक्तित्व छ सरको, उदार हृदय छ, जसका कारण चाहिँ यति प्रशंसक छन् कि अब जहाँ गए पनि उहाँको प्रशंसक भेटिन्छ होइन। त्यो सबैको हुँदैन, एकदमै विरलै मान्छेहरूको गुणका कारण मात्रै यो सम्भव हुन्छ। अब म त नेपालगञ्ज आइसकेपछि यो सामाजिक क्षेत्रमा काम गर्न उत्प्रेरित गर्ने, हौसला थप्ने र काम सिकाउने व्यक्तित्व हुनुहुन्छ। नमस्कार सर। सँगसँगै मेरो पत्रकारिताको गुरु पनि हुनुहुन्छ। अब त्यो सँगसँगै रहेर मैले सुरुवात पनि बाँसबाटै गरेको, अहिलेसम्म बाँसमै छु, गएको पनि छैन होइन। यो यति लामो समय एकै ठाउँमा बस्ने एकदमै विरलै उदाहरण हुन्छ। अब त्यो इन्भाइरोमेन्ट म लगायत साथीहरूले पाएको छौँ, हामी सँगै बसेर काम गर्ने अवसर पाइएको छ, धेरै नयाँ कुराहरू सिक्ने अवसर पाइएको छ। अब अहिलेसम्म सरले चाहिँ अब संस्थादेखि लिएर परिवारको सबैको लिडरसिप गरिसक्नु भएको छ। अब चाहिँ योभन्दा अझ माथि उठेर ठुलो नेतृत्व गर्ने समय चाहिँ आइसकेको हो जस्तो लाग्छ र अब सबैले त्यसमा चाहिँ सहयोग गर्नुपर्छ। र एनाउन्स पनि एक किसिमले आज रमेश दाइले सुरुवात आज राति नै गरिसक्नु भएको छ, हेमन्त सरले पनि लगायत धेरैजसो व्यक्तित्वहरूले गरिसक्नु भएको छ होइन। इन्डाइरेक्ट रूपमा अब हामीले पनि आफ्नो पोस्टहरूमा चाहिँ राखेका छौँ त्यो कुरा। अब एउटा सरको चाहिँ एउटा गुण भनेको निडरता पनि हो, निडरता हो र आइपरेको सिचुएसनलाई पचाउन सक्ने क्षमता पनि हो होइन। त्यो कारणले गर्दा जे होला होला भोलि देखा जाला होइन, त्यो लाग्ने नै हो, जित्ने नै गरी लाग्ने हो होइन। त्यो भएर अब 84 एकदम सबैका लागि शुभ हुनेछ भन्ने अपेक्षा पनि छ र सरले जे जस्तो गरिरहनु भएको छ अब राम्रा कुराहरूलाई अगाडि बढाउँदै अब यस प्रशंसा सबै कुराहरू यो उत्प्रेरणा प्रेरणा हौसला अझै हामीभन्दा सयौँ हजारौँ युवाहरूका लागि एउटा आइडल बन्दै जानुहोला। भगवान्ले सधैँ रक्षा गरून्। जन्मदिनको धेरै धेरै शुभकामना।